नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी नयाँ विषयवस्तु प्रवेश गरेर आएका छौँ। उसो त तपाईँहरूको धेरैको जिज्ञासा भयो, औँशी र पूर्णिमामा जन्मिने मानिसको भाग्य कस्तो रहन्छ, मानिसले आफ्नो भाग्य कस्तो रहन्छ भन्ने कुरा जान्न सबैलाई चाहना हुन्छ। त्यसकारण औँशी र पूर्णिमाको दिन जन्मिने मान्छेहरू कस्ता खालका प्रवृत्तिका रहन्छन्, औँशी भनेको के हो, पूर्णिमा भनेको के हो, औँशीमा जन्मिँदाखेरि कस्तो किसिमको फलहरू भोग्नुपर्छ, पूर्णिमामा जन्मिँदाखेरि कस्तो किसिमको चाहिँ फलहरू भोग्नुपर्छ। समग्रमा मान्छे पूर्णिमा भनेपछि खुसी भइरहेका हुन्छन् र औँशी भनेपछि मान्छे दुखी रहन्छन्। औँशीमा जन्मियो भने दाम्पत्य जीवनमा समस्या हुन्छ भनेर बहुत हल्ला गरिन्छ। आज हामी यसको बारेमा तपाईँको माझमा चिरफार गर्छौँ। अन्त्यसम्म नआत्तिकन तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्ने सहभागी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ र अलमा गएर क्लिक गरिदिनु भयो भने आगामी दिनमा हामीले राखिएका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त रहन्छ र नयाँ ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। अब यो औँशी र पूर्णिमा भन्ने चिज कस्तो खालको हो त, यो बुझ्नु हामीले जरुरी रहन्छ। वास्तवमा ज्योतिष शास्त्रमा शुक्ल पक्ष र कृष्ण पक्षको अध्ययन गरिन्छ। त्यसकारण शुक्ल पक्ष भन्न बित्तिकै पूर्णिमाको समय हो र कृष्ण पक्ष भन्न बित्तिकै औँशीको समय हो। त्यसकारण 15 दिन शुक्ल पक्ष, 15 दिन कृष्ण पक्ष गरेर एक महिनाको यो चक्रहरू चलिरहेका हुन्छन्। र विशेष गरेर यो जुन चन्द्रमा हामीले प्रष्ट रूपमा देख्ने समय जुन 15 दिन हुन्छ त्यसलाई हामी शुक्ल पक्ष मानिरहेका हुन्छौँ। चन्द्रमा भन्ने ग्रहको जुन प्रकाश हाम्रो पृथ्वीमा आउँछ र हाम्रो आँखाले चन्द्रमालाई देख्ने समय शुक्ल पक्ष मानिन्छ। जब हामीले चन्द्रमालाई देख्न सक्दैनौँ र चन्द्रमाको प्रकाश हाम्रो पृथ्वीमा नआएको अवस्थालाई हामी यसलाई कृष्ण पक्ष र औँशीको समय भन्छौँ। त्यसकारण सबैलाई उज्यालो मनपर्छ, अँध्यारो त मन पर्दैन नि। त्यसकारण औँशीको रात भनेको अँध्यारी रात भयो र पूर्णिमाको रात भनेको उज्यालो रात भयो। त्यसकारण यही फरक छ। औँशी र पूर्णिमामा के फरक छ भन्दा उज्यालो र अँध्यारोको कुराहरू फरक छ। त्यसकारण मान्छे जन्मिँदाखेरि पनि उज्यालो रातमा वा अँध्यारो रातमा कस्तो रातमा जन्मिरहेको छ त्यसको आधारमा पनि मानिसको भविष्यवाणी गर्ने ज्योतिषीय केही नियम र पद्धतिहरू रहेका छन्। त्यसकारण आज यहाँ चर्चा भइरहेको छ कि पूर्णिमा र औँशीमा जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ। औँशी र पूर्णिमाको यो बीचले गर्दाखेरि मानिसको जीवनमा जुन खालको चाहिँ ज्योतिषीय नियमले गर्दाखेरि केही मान्छेहरूमा चिन्ता र केहीमा खुसी छ नि, यो वास्तविक कुराहरू के हो त म बताइरहन्छु, तपाईँ ध्यान दिएर हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब रह्यो सबभन्दा पहिले हामी पूर्णिमामा जन्मेको मान्छे कस्तो हुन्छ, पूर्णिमाको जन्मेको समयको व्यक्तित्वहरू कस्ता रहन्छन्, जीवनमा उन्नति प्रगति के रहन्छ, यो कुराहरू म तपाईँको माझमा जोड्छु। पूर्णिमा भन्न बित्तिकै उज्याली रात भयो। उज्याली रातमा जन्मिने मान्छेहरूको अनुहार पनि उज्यालो रहन्छ, प्राय हाँसिरहने, मुस्कान दिइरहने। प्राय कोही मान्छेहरू तपाईँले देख्नुहुन्छ होला नि, बेला मौकामा मन्द मुस्कानहरू दिइरहने, अनुहार हेर्दाखेरि पनि व्यापक रूपमा चमक आइरहेको हुन्छ। त्यस्ता मान्छेहरू प्राय पूर्णिमामा जन्मिरहेका हुन्छन्। पूर्णिमामा जन्मिएको मान्छेहरूको मन हृदय खुल्ला रहन्छ। त्यसकारण आफूले चाहेको कुरा पुरा हुनुपर्छ भन्ने चाहना हुन्छ हो पूर्णिमामा जन्मिने मान्छेहरू। किनभने चन्द्रमा भन्न बित्तिकै मनको कारक हुन्छ भनेर ज्योतिष शास्त्रमा हामी तपाईँलाई बताइरहेका। चन्द्रमा भनेको मन हो। जब चन्द्रमाको पावर र आफ्नो चिना कुण्डलीमा चन्द्रमाको अवस्था राम्रो छ भने अब बुझ्नुहोस् पूर्णिमामा जन्मिने मान्छे हँसिलो हुन्छ, मन खुसी रहन्छ, जति बेला पनि तपाईँको हाँसिरहने हुन्छ हैन। दुःखमा पनि तपाईँको त्यसरी धेरै आत्तिँदैन, मनलाई कन्ट्रोल गर्न सक्छ। त्यसकारण चन्द्रमाको चाहिँ सकारात्मक किसिमको ऊर्जा पूर्णिमामा जन्मिने व्यक्तिहरूलाई पर्ने भयो। त्यसकारण पूर्णिमामा जन्मिने व्यक्तिहरूको चाहिँ आर्थिक हिसाबले धन अर्थोपार्जन राम्रो रहने भयो। त्यसपछि मातासँगको सम्बन्ध राम्रो हुने भयो। मन र मस्तिष्कसँगको सम्बन्ध चाहिँ राम्रो हुन्छ। किनभने चन्द्रमालाई हामी मनकारक ग्रहको रूपमा लिन्छौँ, जलकारक ग्रहको रूपमा लिन्छौँ र मातृकारक ग्रहको रूपमा लिन्छौँ र विवाहकारक ग्रह, धनकारक ग्रहको रूपमा पनि लिन्छौँ। यावत विविध छ। त्यसकारण जब पूर्णिमामा मान्छे जन्मिन्छ नि, उसको तन मन धन आमा हैन, सबै कुराहरू चाहिँ उसको अलिकति राम्रो हुने भयो। त्यसैले यस्ता व्यक्तिहरूलाई सुन्दर भएर आफू ठाटिन मनपर्छ, खुल्ला दिलले खुल्ला हृदयले बोल्न मन पराइन्छ, कला साहित्य हरेक क्षेत्रमा गीत सङ्गीतमा मन पर्ने हुन्छ, विपरीत लिङ्गीप्रति छिटै आकर्षित रहन सक्ने हुन्छन्। त्यसकारण यिनीहरू बढी आकर्षण रहने भयो। पूर्णिमामा जन्मिने व्यक्तिहरू विलासिताको व्यापार व्यवसाय बिजनेस, तरल पदार्थ सम्बन्धीका बिजनेस व्यवसाय आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने भए। त्यसकारण प्राय पूर्णिमाको समयमा जन्मिने व्यक्तिहरूको चाहिँ मन खुसी रहन्छ, मन चङ्गा रहन्छ। यो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा रह्यो। त्यसकारण पूर्णिमामा जन्मेको जे कुछ राम्रो हुँदो रहेछ भन्ने बुझ्नुभयो। अब रह्यो औँसीमा जन्मेको कस्तो रहन्छ त भन्ने कुरा हामी चर्चा गरौँ। औँसी भन्न बित्तिकै धेरै मान्छे डराउनुहुन्छ, औँसीमा जन्मेको छ अरे अब यो दाम्पत्य जीवनमा समस्या, विवाहमा समस्या। श्रीमती औँसी छ भने श्रीमानको लागि बाधक र श्रीमानको औँसी छ भने श्रीमतीलाई बाधक रहन्छ भनेर गाउँघरमा बढी यसलाई चाहिँ हल्ला गरिन्छ। त्यो होइन। वास्तवमा औँसीमा जन्मेको छ भन्दैमा पुरै तपाईँको सबै नराम्रै पार्छ भन्ने होइन। यसमा यति कुराहरू बुझ्नुहोस् कि हामीलाई उजेली रात मनपर्छ नि, अँध्यारी रात त मन पर्दैन। जब तपाईँको कृष्ण पक्षको औँसीको सेरोफेरोमा औँसीकै दिनमा चाहिँ जन्मेको व्यक्ति छ भने अलिकति अनुहार चाहिँ त्यति धेरै खुलेको हुँदैन। भन्नुको अर्थ अलिकति गहुँ गोरो, धेरै तपाईँको चाहिँ सेतो गोरो चाहिँ हुँदैन, हैन। अनि त्यसपछि औँसीमा जन्मिसकेपछि अलिकति मनमा चाहिँ साना कुरा पायो भने पिर लगिरहने, चिन्ता लिने। किनभने हामीले चन्द्रमा भन्ने ग्रहलाई मनको कारक मान्छौँ नि। औँसीमा जन्मिने मान्छेहरूको शरीरमा चन्द्रमा भन्ने ग्रहको किरण हुँदैन, कम मात्रामा हुन्छ, हुँदै हुँदैन भन्ने कम मात्रामा हुन्छ, हैन। पृथ्वी लोकमा औँसीको समयमा चन्द्रमाको कुनै पनि प्रभाव रहँदैन, सूर्यको नजिकै गइसकेका हुन्छ। सूर्य र चन्द्रमा सँगै भयो भने औँसीको योग परिरहेको हुन्छ। त्यसकारण यो बुझ्नुपर्ने कुरा हो। र बुझ्नुपर्ने कुरा के हो भन्दा औँसीमा जब जन्मियो भने सानो कुरामा मान्छे चिन्ता लिइरहने हुन्छन् र चिन्तित बढिरहन्छन्। अनि चन्द्रमा अलिकति कमजोर हुन बित्तिकै चाहिँ विशेष गरेर मनमा डिप्रेसनको समस्याहरू बढी आउँछ। त्यसकारण अलिकति चिन्ता, भय, त्रास र डिप्रेसनबाट चाहिँ जोगिनुपर्ने अवस्था रहन्छ। र त्यसैगरी नकारात्मक कुराहरू बढी, शक्तिहरू बढी आइरहेको हुन्छ औँसीमा। त्यसकारण नकारात्मक कुराहरू त्याग्नुपर्छ। औँसीमा जन्मेको व्यक्तिहरूले नकारात्मक कुराहरूलाई त्याग्नुपर्ने हुन्छ। र त्यसै गरी औँसीमा जन्मिएको यो जुन मातृपक्षको अलिकति हामीले सेवा गर्नुपर्छ। जसले औँसीमा जन्मिनु भएको छ माताको सेवा गर्ने, किनभने ज्योतिषशास्त्रमा चन्द्रमालाई हामीले मातृकारक ग्रह भनिएका छौँ। त्यसकारण माताको सेवा गर्नु पर्यो। र औँसीमा जन्मिनु भएको तपाईँ व्यक्तित्व रहनुहुन्छ भने तपाईँले पूर्णिमाको व्रत बस्नु राम्रो हुन्छ। किनभने औँसीमा जन्मियो चन्द्रमा भन्ने ग्रहको प्रकाश कम छ भने अब चन्द्रमाको प्रकाशलाई हामीले बढाउनु पर्यो। पूर्णिमाको दिन व्रत बस्ने, पूर्णिमाको दिन माछा मासु लसुन प्याजहरू नखाने, पूर्णिमाको दिनमा हामीले केही दान पुण्यहरू गर्ने, सकारात्मक किसिमको हामीले चन्द्रमाको ऊर्जा लिनुपर्छ। त्यसरी यदि तपाईँको जन्मकुण्डली हेराउनु होला, औँसीमा जन्मियो भन्दैमा तपाईँलाई सबै समस्या हुन्छ भन्ने होइन। यदि तपाईँको चन्द्रमाको अवस्थिति राम्रो छ भने तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन सक्छ। त्यसकारण यदि चन्द्रमाको अवस्थिति राम्रो छ, माङ्गलिकहरू त्यस्तो छैन भने दाम्पत्य जीवन पनि सहज रहन्छ। औँसीले विवाहमा समस्या बनाउँछ भन्ने होइन। अब यति कुरा हो कि चन्द्रमा भनेको मन कमजोर भयो भने, मनमा सानो कुरामा चिन्ता भयो भने कहिलेकाहीँ दाम्पत्य जीवनमा कुरा नमिल्न सक्छ। ससानो कुराहरूमा ठाकठुक भयो भने मन त अलिकति कमजोर हुन्छ। त्यसकारण मन कमलो भयो भने सानो कुरामा चित्त बुझेन भने तपाईँ खटपट रहन सक्छ। यसले फरक कुरा हो। र त्यसकारण यो औँसीमा जन्मिने मान्छेहरूको प्रायः अलिकति चिसो चाहिँ बढिरहन्छ, किनभने चन्द्रमा भन्ने ग्रहको प्रभाव चाहिँ कम रहन्छ, चिसोको समस्याहरू बढी आउन सक्छ र जलबाट अलिक खतरा रहन सक्ने हुन्छ। र त्यसकारण पूर्णिमाको व्रत बस्ने, पूर्णिमाको दिन माछा मासु लसुन प्याज नखाने, केही दान पुण्यहरू गर्न सक्ने राम्रो हुन्छ। र त्यसै गरी चाँदीको वस्तुहरू धारण गर्नु राम्रो हुन्छ। चन्द्रमालाई राम्रो बनाउनको लागि चाँदीको तपाईँले औँठी बनाएर लाउन सक्नुहुन्छ, चाँदीको सिक्रीहरू बनाएर लाउन सक्नुहुन्छ, गाईको सेवा गर्न सक्नुहुन्छ, सेतो कपडा बढी लगाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले दुधको सेवन, दहीको सेवनहरू बढी गर्न सक्नुहुन्छ, खिरहरू बनाएर खान सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ विशेष गरेर माताको सेवा गर्ने यसो कामहरू गर्नुभयो भने तपाईँको चन्द्रमा राम्रो हुन्छ। र मनमा धेरै चिन्ता नलिने, व्यस्त रहने र तपाईँको हाँसी खुसी रहने प्रयास गर्ने, यसो गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसकारण हामीले औँसीमा जन्मियो भन्दैमा चिन्ता लिनुपर्ने हुन्न। औँसीको दिनमा जन्मेको अवस्थामा तपाईँको चिनाहरू कस्तो छ एकपटक ज्योतिषलाई हेराएर चन्द्रमाको अवस्था, तपाईँको ग्रह अवस्था, चिना कुण्डली हेराउनु होला, त्यो भयो भने तपाईँको राम्रो हुन्छ।
यद्यपि तपाईँको चन्द्रमा भन्ने ग्रह अलिकति नकारात्मक बसिरहेको छ र माङ्गलिक दोषहरू केही केही समस्याहरू छन् भने दाम्पत्य जीवनमा केही बाधा अडचन ल्याउन सक्छ। यसको शान्ति स्वस्ति गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ र पूर्णिमाको व्रत बस्नुभयो भने धेरै कुराहरू साम्य रहन्छ। यति कुराहरू बुझ्नुहोस्। तर औँसी जन्मियो भन्दैमा तपाईँले चाहिँ चिन्ता लिनु पर्दैन। तपाईँलाई म एउटा कुरा के भन्छु भने यो संसारमा आधा मान्छे औँसीको समयमा जन्मेका छन् भने आधा मान्छे तपाईँको पूर्णिमाको समयमा जन्मेका छन्। अब बुझ्नुहोस्, औँसीमा जन्मेका मान्छे आधा मान्छे सबै खराबै छन् त छैनन् नि। हो, त्यसकारण यो औँसीमा जन्म्यो भन्दैमा तपाईँले चिन्ता लिनु पर्दैन। त्यसकारण आधा मान्छे औँसीको समयमा, कृष्ण पक्षको समयमा, कोही मान्छे औँसीकै रातमा, कोही पूर्णिमाको रातमा जन्मेका छन्। त्यसकारण यसमा खासै तपाईँले दुविधा लिनु पर्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा औँसीकै दिन जन्मेको भन्ने सुन्नमा आइन्छ। त्यसकारण उहाँ चाहिँ विशेष गरेर साहित्यिक क्षेत्रमा राम्रो कलम चलाउनु भएको यस्ता थुप्रै व्यक्तित्वहरू छन्। औँसीको दिन जन्मेका मान्छेहरू विशेष गरेर राम्रो प्रगति र उन्नति गर्न सक्छन्। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। तपाईँ मनमा केही कौतूहलता हुनसक्छ, अझै केही थप जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला, बेलमा गएर अलमा क्लिक गरिदिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा भए हाम्रो मोबाइल नम्बर 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।